प्रजातान्त्रिक समाजमा न्यायमा समान पहुँचको अपेक्षा राखिन्छ, तर कैयौँ व्यवधानहरूका कारण सबै वर्ग र समुदायको न्यायमा पहुँच भने अझै पुग्न सकेको छैन। केही साता अघि राजधानीमा यसै विषयमा केन्द्रित एउटा कार्यशाला सम्पन्न भएको छ। मुलुक अहिले सङ्घीयताको कार्यान्वयनमा छ। यो बीचमा स्थानीय स्तरमा आउने सवालहरूको सम्बोधन गर्ने अधिकार स्थानीय र प्रदेश सरकारलाई दिइएको छ। यो क्रममा निशुल्क कानूनी सहायता सम्बन्धी सेवा प्रवाहको अवस्थालाई प्रदेश र स्थानीय तहमा कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सवालमा राजधानीमा एक छलफल कार्यक्रम सम्पन्न भएको छ। छलफलका सहभागीहरूले निशुल्क कानूनी सहायताको पक्षलाई सबल पार्न स्थानीय संयन्त्रलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ।
संविधानले परिकल्पना गरेका कुराहरूलाई व्यवहारमा उतारौँ अनि उतार्दाखेरि कहाँ के के समस्या आउँछ भन्ने कुराहरूको पहिचान हुन्छ अनि सर्टेन टाइम पछाडि हामीले त्यसलाई रिभ्यू गर्नुपर्छ, किनभने एकपालि निर्माण गरेको त्यो लिखत सधैँभरिको लागि अजम्बर होइन। त्यसलाई समय सापेक्ष हामीले परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मैले निवेदन गर्न खोजेको चाहिँ संविधानको प्रस्तावनामा के लेख्यो, कुन स्पिडका साथ संविधान आयो, संविधानको भावना के गर्यो, हामीले भन्यौँ सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध तीनवटा सम्म हुन्छ है भनेर संविधानमा लेखियो होइन। तीनवटा छ धारा, सम्भवतः 232 जस्तो लाग्छ मलाई।
यति हजारलाई दियौँ, उति हजार दियौँ। म श्रीमानहरू समक्ष निवेदन गर्छु, अदालतकै कार्यक्रममा पनि मैले भन्ने गरिरहेको छु, यति मुद्दा फैसला गरेँ भन्नु मात्रै अहिलेको युगमा पर्याप्त छैन। एउटा बढी त्यो होला, फैसलै नगरी बस्नुभन्दा अहिले फैसला भन्दा चल्यो नि त्यो कुरो होइन। पुतला दिन पाइयो, पुतला अवलोकन दिन पाइयो, ए यस्तो भयो भन्न पाइयो, फैसला नहुन भन्दा बेस होला। तर हामीले बेन्चमार्क के बनायौँ? फैसला कति भए, न्यायपालिका चाहिँ कहिले हेर्ने, कसले हेर्ने?
स्थानीय तहमा न्याय निरूपणमा सघाउने तथा असहायहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने कार्यमा पारालिगलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। तर पारालिगलहरूको पहिचानसँग सम्बन्धित प्रश्नहरूको सम्बोधन अझै हुन नसकेको भन्दै चिन्ता समेत व्यक्त गरिएको छ।
प्यारालिगललाई चाहिँ सर्टिफिकेसन गर्ने काम, प्यारालिगललाई क्यापासिटेट गर्ने काम चाहिँ प्रदेश सरकारहरूले आफ्नो योजनाभित्र अथवा नीतिभित्र राख्न सक्यो भने चाहिँ यो चाहिँ एकदमै जरुरत छ। यो किनकि हामी यो लिगल एड पोलिसी बनाउँदाखेरि चाहिँ हाम्रो जुन बसन्तजीले राख्नुभयो ए टु जेको साथीहरू बार एसोसिएसनको कारणले गर्दाखेरि यो चुकेको छ, एकदमै स्पष्टसँग फ्रेङ्कली भन्नुपर्दाखेरि। दोस्रो कुरो लिगल एड यो स्ट्रक्चरको कुरामा स्ट्रक्चर चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, किनकि लिगल एड कमिटी चाहिँ बाहिरको एक्सपिरियन्स हेर्दाखेरि के भन्दा लिगल एड बोर्डमा चाहिँ म्यानेजमेन्ट पढेको मान्छे भए पनि हुन्छ, किनकि त्यसले चाहिँ मान्छेले कसरी तुरुन्तै रिफन्ड पाउने, पैसा पाउने र चाहिँ कोर्टमा जान सक्ने भन्ने खालको कमिटी हो, होइन।
प्यारालिगलको कुरा आइसकेछ। प्यारालिगल मेजर कुरा हो। प्यारालिगलको रिकग्निसन हामीले कसरी गर्ने त्यो ठुलो कुरा छ। दोस्रो कुरा पब्लिक पार्टिसिपेसन एन्ड अवेरनेस प्रोग्रामहरू हामीले कसरी सञ्चालन गर्न सक्छौँ त्यसबाट होला यो। जस्तो ल फ्याकल्टीले पनि क्लिनिकल प्रोग्राम हामीले चलाइरहेछौँ स्टुडेन्टहरूलाई। एउटा नयाँ कुरा जस्तो अहिलेसम्म नआएको जस्तो मलाई लाग्यो, त्यो के भने लिगल एड प्रोग्राम चलाउँदाको अवस्थामा बजेटको चाहिने जुन छ समायोजन, त्यो अझ एक्सपेन्ड गर्नुपर्छ कि त्यो पर्याप्त छैन कि भन्ने मलाई लागेको।
कानूनी सहायता अदालतमा मात्रै सीमित नहुने भन्दै अदालतभन्दा बाहिर पनि कानूनी सहायताको आवश्यकता हुने कुरालाई मध्यनजर गरी सोही अनुरूपको व्यावहारिक अभ्यास हुनुपर्नेमा समेत जोड दिइएको छ।
लिगल एडको अहिलेसम्मको कन्सेप्टमा र हामीले अहिलेको पनि विधेयकको कुरा गर्दा अथवा नीतिको कुरा गर्दाखेरि legal aid is limited to only court के कोर्टमा मात्र लिमिटेड गरिएको छ लिगल एडलाई र के अरे तर रियालिटीमा त्यो होइन। लिगल एड चाहिँ हामीले लिमिटेड।
गरिनु हुँदैन। लिगल एड भनेको तपाईँलाई कोर्टभित्र प्रवेश गर्नका लागि, एउटा मान्छे क्वालिफाइड हुनका लागि पनि उसलाई लिगल एड चाहिन्छ भनेपछि कोर्टभित्र जानको लागि मात्रै लिगल एड होइन, त्यो कोर्टसम्म पुग्नका लागि उसलाई क्वालिफाइड हुनका लागि उसको लिगल आइडेन्टिटी डकुमेन्ट्सदेखि लिएर होइन नागरिकताको कुरा होला, त्यसको लागि पनि लिगल एड चाहिन्छ। र त्यो ब्रिजिङ, त्यो ग्याप जुन छ त्यो ब्रिजिङ गर्नको लागि चाहिँ हामीले देखेको चाहिँ as a legal aid actor मैले देखेको सबैभन्दा महत्त्वपूर्ण एक्टर त्यहाँनिर चाहिँ ठुलो ग्याप छ, ह्युज ग्याप छ अहिले, र जसमा चाहिँ प्रदेश सरकारले एकदमै काम गर्नु चाहिँ मैले जरुरी देखेको छु, प्रदेश प्लस स्थानीय सरकारले।
लिगल एडलाई अलिक व्यापक ढङ्गले हेर्नु पर्यो। नामै बरु परिवर्तन गर्नुपर्छ भने गरौँ, न्यायमा पहुँच पो भन्न थाल्ने हो कि। अब लिगल एड एक्टमा न्यायमा पहुँच कति समेटिन्छ, नामै ऐनको नामै फेरौँ भन्ने त होइन। तर कहाँ भन्न खोजिएको भने एउटा व्यक्तिको लिगल एडले मात्रै हुँदैन, समग्र सिस्टममा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यो यसको दायरालाई लिगल लिट्रेसी, कानुन परिवर्तन, लिगल लिट्रेसी, कानुन परिवर्तन, व्यक्तिगत केसमा प्रदान गरिने कानुनी सहायता, त्यो पनि प्री ट्रायल, ट्रायल र पोस्ट ट्रायल फेजमा गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले अलिकति न्यायमा योगदान पुर्याउन सक्छौँ। तर मेरो धेरै जसो के अनुभव चाहिँ के छ भने यो हामीलाई चाहिँ न्याय भएको छ, हामी न्यायकर्मीलाई, वास्तविक जनतालाई चाहिँ कति न्याय भएको छ, त्यो भएको हुनाले अलिकति हामीले सिस्टममा पनि हेर्नुपर्छ।
सातै प्रदेशका मुख्य न्यायाधिवक्ताहरू समेत उपस्थित उक्त कार्यक्रमका सहभागीहरूले निशुल्क कानूनी सहायता र यसमा पारालिगलहरूको भूमिका के हुन सक्दछ भन्ने सवालमा प्रदेश सरकारलाई राय सल्लाह दिने काम न्यायाधिवक्ताहरूले प्रभावकारी रूपमा गर्न सके न्याय सम्पादन सहज हुने विचार व्यक्त गर्नुभएको छ।
यो संविधानले संविधान त जुन छ चिफ मिनिस्टर अर्थात् मुख्यमन्त्रीको सिफारिसमा गभर्नरले नियुक्त गर्ने है गर्ने त्यो त्यस्तो अधिकारी महान्यायाधिवक्ताको मातहतमा रहने भन्ने कुरो मिलेको छैन, वास्तवमा मिलेको छैन। यो अन्ततः त यो मातहतमा रहने भन्ने शब्द र उता व्यवस्थापन भन्ने शब्द पनि दुईटै शब्दलाई त्यो कसरी हुन्छ, संशोधनले हुन्छ कि के गरी हुन्छ, हटाउनु पर्ने अवस्था हुन्छ, किनभने यो कन्ट्राडिक्टिङ छ।
स्थानीय तहमै कानुनी सहायता समितिलाई सबैलाई एकीकृत गरेर त्यहीँ राख्दा राम्रो होला। त्यहाँ डिप्टी मेयरहरू, त्यो उपाध्यक्ष, पालिकाको उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्तै तरिकाले हामीले चाहिँ सिकायौँ भनेपछि यो कानुनी सहायता सम्बन्धमा प्रदेश सरकारले छुट्टै बेग्लै केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भनेपछि ग्रासरुट त्यही छ, भिक्टिम त्यही छ।
देशका सातै प्रदेशका मुख्य न्यायाधिवक्ताजीहरू यहाँ हुनुहुन्छ जसले यसलाई लिड गर्नुहुन्छ र हाम्रो आफ्नो प्रदेशको सरकारलाई उहाँहरूले राम्रोसँग सजेस्ट गरिदिन सक्नुभयो, कन्भिन्स गरिदिन सक्नुभयो भने यो प्यारालिगल जुन मुभमेन्ट छ, एजुकेसनको मुभमेन्ट छ, यो मुभमेन्टले सार्थकता पाउँछ भन्ने मलाई लाग्छ।
हाल वैतनिक वकिल मार्फत सरकारले र अन्य गैरसरकारी संस्थाहरूले समेत असहाय र असमर्थहरूका लागि निशुल्क कानूनी सहायतामा सघाउने प्रयास गरिरहेका छन्। न्यायमा पहुँचको दिगो सुनिश्चितताका लागि राज्यले यसको जिम्मा लिनुपर्नेमा समेत जोड दिइएको छ।
राज्यले यसको जिम्मा लिनुपर्छ, तर राज्यले जिम्मा लिने भनेर मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत, महान्यायाधिवक्ताको कार्यालय मार्फत होइन कि यसको एउटा बेग्लै खालको चाहिँ एउटा कानुन मन्त्रालयले मात्रै यसलाई चाहिँ के भन्दाखेरि समष्टिगत रूपमा यसलाई चाहिँ उ गर्न, सम्बोधन गर्न सक्दैन। त्यसकारणले यसलाई चाहिँ फरक ढङ्गले वास्तवमा असहाय र राज्यबाटै थिचेका हुन सक्छन्, व्यक्तिबाट पीडित हुन सक्छन्, ती सबैले समान रूपले चाहिँ न्याय पाउन सक्ने खालको त्यो संरचना हामीले बनाउन सक्यौँ, त्यो पद्धतिको हामीले विकास गर्न सक्यौँ र राज्यले त्यो कुरा जिम्मा लिन सक्यो भने वास्तवमा कानुनी सहायताको सार्थकता हुन्छ।
अहिले हाम्रोमा के भइरहेको छ, कानुन त डुप्लिकेसन ढङ्गले बनिरहेको छ नि। सहकारी ऐन सङ्घले बनाएको छ, प्रदेशले बनाएको छ, स्थानीय तहले बनाएको छ। अब एउटा नागरिकले कुन चाहिँ कानुन मान्ने, सङ्घको मान्ने या प्रदेशको मान्ने या स्थानीय तहको मान्ने, यो कन्फ्युजन हाम्रो अगाडि उपस्थित भएको छ। अब हामीले यसमा सोलुसन खोज्नुपर्छ। हामीले के भन्नु पर्यो भने सङ्घले कानुन बनाइरहेको छ भनेदेखि त्यो अवस्थामा त्यो नागरिकले मान्ने कानुन चाहिँ कुन हो, यो चाहिँ मान्नु पर्यो भनेर भन्ने कुराको सुझाव हामीले दिन आवश्यक छ।
कार्यक्रम ओपन सोसाइटी पोलिसी सेन्टरको प्राविधिक सहयोगमा सार्वजनिक प्रतिरक्षक नेपाल र पूर्व न्यायाधीश फोरम नेपालको आयोजनामा सम्पन्न भएको थियो।